साथीहरू जोरले अनि नमस्ते हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ मेरो भ्लगमा। साथीहरू किन हाँस्दैछु म भिडियो स्टार्ट गर्ने बित्तिकै भने नि, अघि भिडियो स्टार्ट गरेँ होला भनेर साथीहरू नभएको पनि 3 मिनट 4 मिनट मजाले प्याट्याट्याट बोलेँ होइन। भरे बोलिसकेपछि त हेर्दाखेरि त भिडियो नै भएको रहेन। यस्तो पनि हुन्छ साथीहरू भिडियो है तेरिका भिडियो गरेर के भन्छ खिचेर यता बोल्यो होला भनेको त भिडियो भएको रहेछ साथीहरू। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यतापट्टि निनी हुनुहुन्छ, निनी पनि सन्चै हुनुहुन्छ, भाउजू पनि हुनुहुन्छ, भाउजू पनि सन्चै हुनुहुन्छ। अनि साथीहरू हामी चाहिँ आज छुट्टी छ भनेर त अघि मेरो मुकबाङ भिडियो हेरिसक्नुभयो होला हामी तिनजनाकै होइन। आज चाहिँ हाम्रो टाइफनले गरेर हाम्रो छुट्टी थियो सबैजनाको। टाइफन भए पनि के भन्छ घुमौँ न निस्कौँ न त भनेर दिदीहरूले 4 बजे 4:30 बजे निस्किने भनेको थियो। 4:30 बजेदेखिको रेडी भएर पर्खेको 5:30 भइसक्यो साथीहरू, अहिलेसम्म निस्केको छैन। हामी चाहिँ पर्खिरहेको छौँ यहाँ घरमुनि नै। अनि साथीहरू यो पछाडि चाहिँ के छ भन्ने के यो के गरेको भनेर भन्नुहुन्छ भने यो चाहिँ टाइफन आउँदाखेरि यहाँनिर चाहिँ यसरी टेप लगाउँछ क्या, यसरी ठाउँ ठाउँमा यो सिसाहरू ठुल्ठुलो सिसा हुनेहरूले चाहिँ यसरी टेप लगाउँछ क्या साथीहरू, यसरी टेप लगाउँछ। म यहाँ बोल्दैछु दिदी बाटोमै, निनी र भाउजू पर पुगिसक्नुभयो। साथीहरू हामीहरू चाहिँ यहाँनिर भाउजू के भन्छ दिदीहरूलाई पर्खिरहेछौँ, दिदीहरू आउनै भएको छैन साथीहरू। पानी पर्दैछ, पानी पर्दै ठाउँ पर्दै भए पनि चाहिँ हामी निस्किँदैछौँ साथीहरू। मेरो भिडियो के कस्तो लाग्छ हेर्दै गर्नु होला। यसरी पानी पर्दैछ साथीहरू।
अनि कराएको कराएको गर्छ आएर।
मेरो पनि छाता निकालिदिनु
तिम्रो छैन ए तोड्छौ तिमी?
अँ ल साथीहरू, निनी र भाउजू चाहिँ अगाडि, म चाहिँ यहाँनिर भिडियो बनाउँदै हिँड्दैछु। आउनु भयो र दिदीहरू?
अँ
पानी पर्दैछ, छाता त ओढ्नु पऱ्यो नि साथीहरू। छाता ओढ्दै भिडियो बनाउँदा गाह्रो त अप्ठ्यारो आइहाउ, अप्ठ्यारो गाह्रो हुन्छ। तपाईँको बिजोको देखाइदियो निनीको बिजोको साथीहरू। एक हातले छाता होइन, एक हातमा कोक। यहाँ हुन्छ निनी, निनी चाहिँ एकछिनमा साथीहरू के भन्छ निनीलाई चाहिँ एकछिनमा welcome गराउँछु ल म। अहिले निनी बिजी हुनुहुन्छ। निनीलाई भाउजू सबै साथीहरूलाई म देखाउनेवाला छु। वहाँनिर दिदीहरू आज के भन्छ ललिताको भ्लगमा आउने हो, हामी राम्री राम्री भएर जानुपर्छ भनेर चाहिँ भन्नुहुन्छ अरे, तर अहिलेसम्म आउनुभएको छैन अरे। कता रात पर्नु आँटिसक्यो, राति हुँदै भिडियो पनि अलिक कस्तो आउँछ नि त, अलिक दिनमा निस्किनु पाए त हुन्थ्यो। दिनमा भन्दा पनि साथीहरू उठेकै 12:30 बजे होइन, खान्दै पिन्दै गरेको कति बजे भनेर तपाईँहरूले त थाहा पाइसक्नु भएको थियो। अनि हिँड्दैछौँ 5:30 बजे, पछाडि निनी हुनुहुन्छ। खै आउनुभयो अरे? ए आउँदै हुनुहुन्छ? अँ लु पछाडि आउँदै हुनुहुँदो रहेछ साथीहरू, म देखाउँछु ल साथीहरूलाई। साथीहरू सबैभन्दा ढिलो
पार्किङमा त झट्टै
अनि के
ढिलो गर्ने मान्छे हेर्नु, 4:30 बजे जाने मान्छे हेर्नु नि यहाँ।
ढिली आउँदैछ, ढिली आउँदैछ ऊ त्यहाँ ढिली।
म त 2 बजे ठिक परेको है, 2 बजे नै।
अब हामी त झट्टै निस्किँदै हामीलाई त काम छ। यहाँ हेर न
यहाँ हुनुहुन्छ भाउजू।
सुन्नु न भाउजूले भन्दाखेरि म नउठ्ने
किन ढिलो, किन ढिलो भन्नु या लु भन्नु।
कमला म्यामले ढिलो गर्नुभयो, हामी त अगाडि आइसकेको हो।
मैले भिडियो कल गरेर
अनि रपन खोइ त कमला म्याम।
आउँदै हुनुहुन्छ उहाँ अहिले, उयो लिनु न।
अब झट्टै बुहारीले चट्टै गरेर मात्रै जाने कि खुट्टै।
हामी आज जाने कहाँ हो?
अनि छोडेर जाने अब भनेको फेरि होइन लानै पर्छ भन्छ क्या, त्यत्तिकै चाहिँ तर्काउै भनेको तर्काउनु पनि मान्दैन है।
साथीहरू हामी अब कमला दिदी मात्रै हो, कमला दिदी मात्रै हो।
केही छोडेर आएको
साथीहरू हामी चाहिँ 2 4 6जना हुने रहेछौँ, 5जना भेला भयौँ,
झन् भयो।
5जना भेला भयौँ। अब चाहिँ कमला दिदी आउनु बाँकी छ साथीहरू, कमला दिदी।
चट्टै झर्दा कस्तो पर्खिन्छ, फेरि मुनि ओह्राल्छ, फेरि माथि चढ्छ,
ए
आउँदैछ भनेको भनेको गर्छ नि।
आफूलाई भोक लागिसक्यो यार, झरेको अघि झरेको के हो?
उसको पनि एउटा
साथीहरू सबैभन्दा छिटो छिटो मान्छे हिरोनीले फेरि छाता पनि उतानो पारेर आएको छ हेर नि त।
देखेकै थिइनँ।
साथीहरू सबैभन्दा ढिलो वा दिदी, योभन्दा अगाडि हामी चाइनिज न्यु इयरमा घुम्नु जाँदाखेरि पनि उहाँ दिदी हो ढिलो गर्ने, हामी यहीँ पर्खिरहेको थियौँ होइन।
वहीँ दिदी।
आज पनि उहाँ दिदी यहीँ पर्खिरहेको छौँ साथीहरू। के हो जहिले तहिले एउटै।
हामी कहाँ जाने निनी? कहाँ जाने? सबैभन्दा छिटो म हो। कहाँ जाने जाउँ न।
अँ यहाँ
जाउँ न।
भिडियोमा प्रुफ छ दिदी, को ढिलो को छिटो कसलाई पर्खेको। साथीहरू हामी चाहिँ कहाँ जाने के गर्ने भनेर अहिलेसम्म फिक्स भएको छैन साथीहरू।
प्लेस प्लेस। ए सीता दिदी कहाँ जाने जानु
अक्टोपस लगाऊ है।
ए
ए कहाँ जाने हो र?
थाहा छैन कहाँ जाने हो?
जहाँ भन्यो त्यहीँ जाने छुट्टी हो कि आज राति 1-2 बजी राति आउने भने पनि ठिकै छ।
साथीहरू 7-Elevenमा यहाँनिर अक्टोपसमा पैसा लगाउनु हुने अरे, पैसा लगाएर जाने। अनि हामी चाहिँ अब यसो अलिअलि लगाउँ न है, छिर्नु त पऱ्यो न त एमटिआरमा छिर्नु पाइँदैन। ल साथीहरू हामीहरू चाहिँ एमटिआर मुनि आइसकेको छौँ सिटुबाट होइन। उहाँ निनी, कमला दिदी, अनुषा दिदी अगाडि हुनुहुन्छ, भाउजू म अनि सीता दिदीहरू चाहिँ पछाडि थियौँ। राम्रीहरू हेर्नु न वहाँनिर, मलाई चाहिँ चप्ली लगा भनेर उनीहरू चाहिँ सबैजना साथीहरू, म चाहिँ यी फिते चप्ली लगाएर हिँडेको छु होइन पानीमा। मलाई चाहिँ फिते चप्ली लगा भनेर उनीहरू चाहिँ जुत्ता लगाएर हिँडेको छ। केही छैन, केही छैन अघि, केही छैन पछि, केही छैन तबेला।
वान चाईको फेरि जाने अरे हौ, वान चाईको फेरि।
खै साथीहरू एकैचोटि खुचिङ के खुचिङ गर्छ होइन, केमा खुचिङ गरेको? कमला दिदी एकपल्ट फेरि खुचिङ खुचिङ गर्नु त।
अगाडि
ए भोक लाग्यो भनेर पो खुचिङ गर्नुभएको।
दिदीके चम्केको हो नि त।
आयो साथीहरू भोक लाग्यो भनेर पो अरे बिहानै खानुभएको।
फेरि मैले उठाएँ, उठाएर बोल्दाखेरि रेडी भयो भने चाहिँ लुगा लाउँदै गरेको।
साथीहरू हामीहरू चाहिँ यहाँनिर अहिले एलिमिनेटी आएको छौँ। हेर्नु न त्यहाँनिर टाइफोनमा घरदेखि बाहिर ननिस्किनु भन्छ, के को ननिस्किनु हेर्नु न त्यहाँनिर एमटिआर पर्खिने मान्छेहरूको भिड त्यहाँ हेर्नु त।
ए हो रहेछ।
दिदी आऊ सादा केन फेताम्ने आऊ भन्छ नि त पहाडमा
टपरीमा
के भन्छ अरे?
आऊ सादा केन फेताम्ने आऊ भन्छ के बिहे फर्केर यस्तो लाइन भनेर के।
ओ लाल कान्छी हेर्देऊ न,
अनि कि
हजुर हेर्छु
लाल कान्छी कम्ता मजा लाग्दैन, ठ्याक्कै बोल्छ हौ।
कस्तो राम्रो बोल्छ ठ्याक्कै हाम्रो यो गाउँकै उयो बोल्छ क्या
को हो लाल कान्छी भनेको चाहिँ फेरि?
ऊ लिम्बू उसको क्या, लिम्बू उसको
लाल कान्छी भनेको उयो हौ सिरियल के हो त्यो दिन्छ नि।
म त हेरेको छुइनँ अहिलेसम्म,
सिरियल नै हो लाल कान्छी। कति राम्रो गाउँको सेम देखाइदिएको छ हौ।
म त हेरेको छुइनँ त्यो
बोल्छ त्यो त। अनि उसले बोलेको घरिघरि
दोकाने रहेछ। लाल कान्छीको,
त्यस्तै।
मलाई मेरो आमाहरूको जस्तो उयो झल्को आउँछ क्या।
लाल कान्छी त फेरि सेम हो नि त गाउँकै। अझै त्यो ऊ पो त घिउ कुमारहरूले पादेर के सुकाएर मार्छ।
अघि हेरेको क्या त्यो।
अनि ऊ लाल कान्छी चाहिँ बिहा नगरेको रहेछ, दोकानदार रहेछ, टेलिफोन पनि भएको कान्छीसँग आउने।
लाल कान्छीले छोडिसक्यो है फाइन।
लु हिँड है लाल कान्छी उता।
लाल कान्छीको होसै हराएको थियो दिदी त।
लाल कान्छीले गाउँै छोड।
अहिले होस आइसक्यो क्या उसको, होस लागिसक्यो।
हिरा कान्छी भन न जाँड।
डायमन्ड हो डायमन्ड।
के हो हिरा भनेको चाहिँ फेरि?
अब
अनिसाको भुँडीले फेरि
सीता दिदी चाहिँ कमेडी मात्रै गर्नुहुन्छ हौ।
त्यति साह्रो नभन न यार।
अब फेरि हेर न अर्को चाहिँ फेरि त्यहाँनिर उचालेको।
अर्को के पो भन्नु अरे अनिसालाई? के भन्नु अरे तिमीले अघि के भन्दै थियौ?
यो छुनु हुँदैन भुँडीले।
यही लडी बढी गरम जस्तो साथीहरू हेर्नु न यहाँनिर कस्तो दामी कहाँ जाने भनेर यहाँनिर हेराइ हुँदैछ है। अनि झोलाभित्र चाहिँ लगाइदिनु न, त्यहाँ झारी पठाउँछ नि यिनीहरूले थाहा नपाएर। छातामा त छ तिमी त।
Mallika ma'am, Mallika ma'am, Mallika ma'am,
Mallika ma'am, Kamala Mallika ma'am, Anisa दिदीले भन्नुभयो क्या।
Mallika ma'am, Mallika ma'am.
होइन त्यो अहिले सधैँ तानेर क्या अलिकति यसो गरेर।
साथीहरू हामीहरू यहाँ कहाँ जाने भनेर यहाँ
साउथ प्ले ग्राउन्ड पो रहेछ त हौ यो त। खै बिको हेर्छु ल म।
निनी र भाउजूले हेर्दैछु। हजुर
उहिलेको एकान्द्र
के को एकान्त?
थाउजन्ड
ए साथीहरू यहाँनिर फ्यान रहेछ क्या, फ्यानको मुनि बसिदिएको कस्तो दामी शीतल हावा आएको छ अरे फ्यान पनि। ए अरूहरू कताबाट जाने केबाट जाने भनेर हेरेको हेरेको छ होइन। म चाहिँ भिडियो बनाएर आनन्दले यहाँनिर फ्यान तापेर बसिरहेको छु। यो भाउजूहरू पछाडि हुनुहुन्छ, उता कमला दिदी, निनी खै कता हुनुहुन्छ निनी? त्यहाँनिर कताबाट जान्छ भनेर हेर्दैछु। के दामी हावा आएको यहाँ पनि नि, यहाँ हावा कस्तो दामी आइरहेको।
सरर हावा चलेछ
मैले त कपाल बाँधेको छु साथीहरू, चिम्नीले ऊ कपाल नबान्नेहरूको चाहिँ उडाएको छ हेर्नु न यहाँ।
सर।
बनाऊ है बनाउनु।
नयारा नयारा चाहिँ हिँडेको हो। मलाई चाहिँ हावा साह्रै चाहिने।
के हावा खाएको?
हावा खाएको।
हावा हावा हावा
म त पोज दिनु आँटेको क्या फेरि।
हावा पनि हो, भिडियो पनि हो।
पोज दिनु आँटेको हो दिदीमा।
आउनु न
कमला है त्यहाँ पोज दिने यहाँ। कमला दिदी
लु, यही हो फोटो। खै कता टाउको दुईजना एकछिनै
फोटो निकाल न अलिअलि गरेर
हामीतिर
यही हो, यहीँबाट निकाल्छु म फोटो। लु
निकाल्न मिल्छ नि।
साथीहरू, यो चाहिँ हाम्रो पोच है।
कता गयो?
खाले निकाल्न न हौ। हो, त्यसलाई अग्लो बनाउँछ है।
यता हाम्रो पनि खुट्टा यसो गरौँ न, के साह्रो।
हो।
हाम्रो खुट्टा देखिँदै अलि यता आउनु नि तपाईँ। ए खुट्टा त उचाल्दैन त्यो।
हाम्रो
आया आया आया। साथीहरू, हामीहरू चाहिँ यहाँ सिँढी चढेर उता बाहिर निक्लिँदैछौँ। पानी कत्रो परेको छ भन्दै हुनुहुन्छ यहाँ दिदीहरू। यस्तो पानीमा के घुमाइ भयो र साथीहरू, होइन? आमामा पानी त खतरै परेछ नि त।
त्यति न्युजमा दिएको छ त पानी।
कहाँ जाने हौ यस्तो पानीमा? कहाँ जाने हौ? एमटीभित्रै बस्नु होला हौ।
पर्दैन यहाँ, यस्तोमा नजाउँ,
नजाउँ
फेरिमा जाने यस्तो पानी।
होइन, के अरे उयो होइन न, माथि माथि त्यतिकै चढेर अब घुर्ने हो कि कहाँ गयो दिदीहरू त?
साथीहरू? साथीहरू हेर्नु न, यहाँनिर यस्तो दामी हावा आइरहेछ। हामी चाहिँ नटेरिकन यहाँ पुलमाथि हिँडिरहेछौँ। हामी मात्रै होइन साथीहरू, यहाँ सबैजना नटेरी नै हिँडिरहेको छ। यतापट्टि अर्को छ बाटो। बाटो कति खुल्ला, बाटो कति खुल्ला छ हेर्नु न साथीहरू।
यहाँदेखि फोटो खिचिदिनु न।
आज सबै बन्द भएर र पनि क्या के गरिदिनु अरे दिदी? साथीहरू रात परिसक्यो, सबै बत्ती बालिसक्यो, तर हामी चाहिँ नटेरिकन हिँडिरहन्छौँ। यहाँ हेर्नु न, यी हावाले त्यसरी पो टाइफोनले त सबै उडाउँछ त, सामानहरू त उडायो उडायो, मान्छे चाहिँ उडायो भने के गर्ने होला साथीहरू? हेर्नु साथीहरू, यस्तो बेलामा सबैजना भिडियो गर्ने, फोटो खिच्नेहरू। बाहिर चाहिँ पानी परिरहेको छ। हामी चाहिँ यहाँनिर पुल मुनि मुनि हिँडेकोले चाहिँ आनन्दले हिँड्नु पाइरहेछ। हेर्नु न कस्तो दामी। रोडमा पनि खतरा पानी जमेको छ नि।
मैले पनि ढिँडो
होइन हौ, भोक लाग्ने दिदी, के भन्छ तपाईँहरू बिहान भातै नखाएर खानु नभएको कि खाएर पनि भोक लागेको भनेको?
खाएरको कुरा गरेको, खाएर
ए खाएर पनि भोक लागेको? अनि छिटै खानुभयो?
1 बजी खाएको, 5 बजी
हामी सधैँ काममा 12 बजी खाँदाखेरि 5 बजी खाएको।
ए 1 बजी त हामी भर्खर चिया खाएको थियौँ दिदीहरू, बिहानै उठेर चिया खाएको 1 बजी होइन?
त्यतिखेर भात खाएको नि त नि।
अनि हामीले भात खाएको कति बजी अघि? 3:30तिर भात खाँदै थियौँ। मै हाम्रो त त्यतिखेर भर्खर बिहान भएको थियो 1 बजे। अनि तपाईँहरू त हामी चिया खाने बेलामा भात खाइसकेको रहेछ। अनि यतिखेर त भोक त लागिहाल्छ नि। अनि
पहिलाको
साथीहरू यो वान चाहिँ फेरि चाहिँ आउनु त पहिला पनि आएको हो म, तर उता फेरिबाट डाइरेक्ट गएको थियौँ।
आएको छैन।
यो अन्त एमटिआरबाट चाहिँ यो ठाउँमा चाहिँ आएको थिइनँ क्या
यो त इमिग्रेसन हो नि पहिलाको।
हो।
यहीँ आएकै छैन जस्तो।
भिसा लाउने यहाँ आउनुभएको।
र त भन्दैछु त यो ठाउँ यो चाहिँ फर्स्ट टाइम आउँदैछु, फेरिबाट चाहिँ उता गएको हो भनेको क्या।
फेरि त उता।
ती चाहिँ आयो भने नि कति चाहिँ आयो
यहाँनिर चाहिँ आएको रहेनछ। यो चाहिँ पहिलाको इमिग्रेसन अरे।
हो त पहिला।
साथीहरू यो चाहिँ पहिलाको इमिग्रेसन अरे, अहिले चाहिँ अर्को ठाउँमा सारेको छ। त्यही भनेर यहाँ चाहिँ फर्स्ट टाइम आएको छु।
सुधी सुधी आएर यताबाट
ए हो। अनि ल ल हेर्नु त साथीहरू पार्क त यी हावाले
ला अनि यस्तो चाहिँ अनि यस्तो पल्टाएपछि कमला तिमी यहाँ आएर तिमीलाई अर्को पल्टाइदिन्छु।
अनि मान्छे पनि यसरी पल्टाइदियो भने दिदी
पल्टाउँछ मान्छे पनि, चिनानीहरू कस्तो उडाएर उडाएर मान्छे।
टेरिको। अन्त त्यहाँ हेर्नु नि साथीहरू, यो सबै यसरी सामानहरू उडाएको छ। यहाँ रुख त अनि हेर्नु त हो, हामी नटेरिकन हिँड्दैछौँ, यो रुख त हेर्नु त यहाँ।
ल हेर भाँचेको हामीलाई तल फ्याल्दा भन्दा के गर्ने
अन्त साथीहरू नि रुखमाथि टुप्पै भाँचेको छ।
अहिले कि अहिले त फ्यालिदियो अरू केही भयो भने पनि नहिँड्नु भनेर उनीहरूले छुट्टी दिएको हो नि त।
हो त नि, अनि हो त।
त्यही भएर जिम्मा लिँदैन पाल्दा उल्टा हामीलाई केस पो लगाइदिन्छ।
अन्त साथीहरू रुख टक्कै टुप्पो भाँचेरै तपाईँ र निनी चाहिँ भिक्स लगाउनु सक्नुहुन्छ, म चाहिँ फेरि सक्दिनँ नि दिदी भिक्स लगाउनु।
नसकेर हुन्छ अर्काले फुलिएको बेला यहाँ हेर
बुइ साथीहरू यहाँ पनि हेर्नु न इँटा पुरा टालिरहेको छ। यो टेपले के अड्किन्थ्यो होला र दिदी नि?
अलिअलि सेफ्टी।
अन्त खै अगाडि हिँड्ने दिदी र भाउजूले, निनी र भाउजू दिदीले कहाँ हिँडाएको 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 मात्रै छ। साथीहरू भोक लाग्ने दिदीहरू हेर्नु न, वहाँनिर 7-Eleven देखेर वहाँनिर ब्रेड किनेर खानुहुने अरे ब्रेड। भोक कसले अरे दिदी?
भोक लाग्यो टोली अरे यहाँ हेर्नु त, म पनि यहाँ खाउँछु कि।
दिदीले नाम राखिदिनु भएको भोक लागेको टोली अरे। फेरि यहाँनिर के खानुहुने अरे? हामी त अघि भर्खर त खाएको, 3:30 बजे खाँदै थियौँ खाना, 4 बजे खाइसकेको थियौँ होला। यो 7-Elevenमा दिदीहरू चाहिँ के खानुहुन्छ अरे? ल है दिदीहरू किनेर खानु होला। म चाहिँ यसो यताको भिडियो के कस्तो छ भनेर देखाउँछु साथीहरूलाई। साथीहरू हेर्नु नि, हाम्रो पनि रेस्टुरेन्ट बन्द, यहाँको पनि रेस्टुरेन्ट बन्द छ। हामी मात्रै डुलिरहन्छौँ। अब दिनमा उज्यालोमा हिँड्नु पाएको अनि फोटो पनि राम्रो आउँछ त नि।
अझै पनि
मजाले आएको छ। त्यो भिडियोमा चाहिँ कस्तो आएको छ नि?
काली।
ठिकै छ, ज्यादा
ए बिचको भिडियो त बिचबाट निकाल्नु त हाम्रो।
अनि यहीँ खिचिराखेको छ त आफै।
भिडियो भइरहेछ। साथीहरू आमा कम्ता रमाइलो भएको छैन हौ, मान्छे पनि छैन, सुनसान छ, हामी मात्रै डुलिरहेछौँ है। कम्ता शीतल छैन। काम नगरी नगरिकन यसरी घुम्नु डुल्नु त साह्रै पो मजा हुन्छ त। त्यहाँ कहाँ हेलिकप्टर आएर बसेको छ अरे हौ, भाउजूले भन्नुभएको त्यही हेर्दैछौँ।
कहाँ गयो?
साथीहरू यो कुत्ताले मलाई झन्डै चाटिदियो हौ, फोटो खिच्नु पोज दिएको त आएर त।
मकमक गर्न आयो हो नि त।
मकमक बास्ना आयो क्या हो, चाटेको हो कि सुँगेको हो कि? कुकुरले त सुँग्छ नि त होइन।
दिदी त्यसको घर क्या
कतापट्टि पो छ भ्यागुते घर? परबाट त टाढो देखिन्थ्यो नि साँच्ची, अस्ति मैले परबाट गर्दाखेरि चाहिँ यो टाढो देखेको थिएँ क्या।
दिदी? एउटा हिरोले
साथीहरू यो चाहिँ भ्यागुते घर क्या, मैले हजुर
इन्डियाको कुन चाहिँ हिन्दी फिल्ममा यो घरको मात्रै सुटिङ गरेको छ अरे क्या।
हो भ्यागुते घर भनेर मैले परबाट देखाएको थिएँ नि तपाईँहरूलाई होइन, पहिलाको भिडियो पनि देखाएको थिएँ है, याद गर्नु भएन होला।
यो घरको मात्रै सुटिङ गरेको छ।
यो चाहिँ भ्यागुते घर हाम्रै नेपालीहरूले राखिदिएको अरे भ्यागुते घर नाम चाहिँ। खै त हौ अरू दिदीहरू त हराउनु भयो त नि भाउजू। खै साथीहरू अरू दिदीहरू त तिनजना दिदीहरू त हरायो। बिस्कुट खाने भनेर त्यहाँ किन्दै हुनुहुन्थ्यो, त्यतिकै हरायो, कता हराउनु भयो हराउनु भयो। साथीहरू हामी चाहिँ यहाँनिर आएको छौँ, यहाँबाट हेर्नु त। आज चाहिँ साथीहरू यो टाइफुनले गरेर फेरी चलेको रहेन रहेछ, नत्र भनेदेखि चाहिँ हामी फेरीमा आउने विचार थियो। फेरी नचलेको भएर चाहिँ साथीहरू के भन्छ हामी एमटिआरमा आयौँ। एमटिआरमा आउँदाखेरि चाहिँ कहाँबाट कहाँबाट भनेर खोज्दै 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 नचिनेर बाटो बाटो खोज्दै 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 आयौँ। साथीहरू दिदीहरूलाई रुङ्दा रुङ्दा गरेर दिदीहरू चाहिँ भर्खरै आउनुभयो। अघि चाहिँ हामी पर थियौँ, परबाट भिडियो गर्नु साथीहरू नाक चिलाउँछ कान चिलाउँछ के के हुन्छ हुन्छ होइन, पर थियौँ। अहिले चाहिँ दिदीहरू आइसक्नु भयो। आइसकेर पनि हामी चाहिँ मुनि झरेको छौँ। अघि चाहिँ माथि पुलमा थियौँ नि त, पुलमाथिबाट भिडियो गर्दै थिएँ हजुर। अलिअलि अहिले चाहिँ यहाँनिर निनीहरू भाउजूहरू अगाडि हुनुहुन्छ, अगाडि हिँडिसक्नुभयो, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। जहिले पनि साथीहरू भिडियो गर्ने बेलामा दिदीहरू भिडियोमा आउनै मान्नुहुन्न क्या, मेन कुरो भिडियोमा आउनु मान्नुहुन्न, अनि त्यही भएर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ।
टोइलेट त कताबाट जाने हौ?
हजुर
त्यताबाट जाने हो कि कता हो टोइलेट?
ए अस्ति त यहाँ होइन त, उता पल्लो पो त हो त्यो चौरी जस्तो त।
ओहो, त्यो टोइलेट।
ए टोइलेट हो त्यो?
टोइलेट हो कस्तो?
अन्त साथी टोइलेट आउनु मन लागेको थियो क्या मलाई, टोइलेट जानु मन लागेको थियो, टोइलेट त पर रहेछ। यताबाट होला नि, यताबाट।
सक्नु हुँदैन तर मैला हुन्छ।
ल ल साथीहरू दिदीहरू उता गएर फोटोसोटो के के गर्दै हुनुहुन्छ, म चाहिँ अलिकति टोइलेट गएर आउँछु। टोइलेट
एमटिआर त यहीँ रहेछ हौ।
बाटोमा नि निस्केर हिँड्यो भने चाहिँ साथीहरू टोइलेट त मलाई त छिनछिनमै सर्ट टोइलेट त लागिरहन्छ क्या। अघि भाउजूले एउटा कोक खान्छु नि घरमा भनेको कि नखाऊ अहिले बाटैभरि सुहायो सुहायो भन्नुको लागि निस्किनु हुँदैन सुहायो भनेर भनेर टोइलेट खोजेको खोजेको गर्छ, नखाऊ भन्दै थियो। र पनि एउटा कोक निकालेर निनी भाउजू त खानु भएन, निनी र मैले चाहिँ आधी आधी खाइयो अरे, खाँदै खाँदै हिँडेको थियौँ। साथीहरू यहाँ हेर्नु नि, यो फुल कति राम्रो रहेछ, फुल्दै रहेछ, म तपाईँहरूलाई देखाउँछु ल। साथीहरू हेर्नु न, यो फुल कस्तो दामी रहेछ क्या यो फुल। यता चाहिँ मजाले फुलिसकेको छ साथीहरू, यो लाइनमा चाहिँ अलिक मजाले फुलेको रहेन रहेछ। हेर न यहाँनिर त कस्तो दामी फुलेको क्या। निनी चाहिँ टोइलेट मलाई खोज्दै खोज्दै उहाँ अगाडि पर पुगिसक्नुभयो। म चाहिँ भिडियोमा अल्मलेको अल्मलेकै गर्छु साथीहरू। हेर्नु त कस्तो दामी हावा आएको छ। यत्तिकै हावा त ठिकै छ, ठुलो हावा आएर चाहिँ बिजोग चाहिँ नहोस्। ए छिटो निस्क्यौँ न भनेको राति 12 बजीसम्म डुल्ने हो क्या, 12-1 बजी, 12-1 बजीसम्म पनि डुल्ने, 12-1 बजीसम्म डुल्ने हो। के को हतार भनेर अबेला निस्केको साथीहरू 5:30 बजीतिर। छैन? ए अनि के गर्नु त छैन तर साथीहरू, खासमा हामी टोइलेट आएको, म यहाँ बस्ने ठाउँ त छैन अरे, पस्ने ठाउँ छैन भन्नुभयो कि बस्ने ठाउँ छैन भन्नुभयो। साथीहरू अहिले चाहिँ बेलुकाको या घडी हेर्नु होला 7 बजिसकेको छ र पनि उज्यालै छ क्या, र पनि उज्यालै छ। हेरौँ कति बजीसम्म डुल्छौँ साथीहरू, 12 बजीसम्म डुल्नुपर्छ चाहिँ भनेको छ। हेर्नु न साथीहरू यहाँनिर यी टाइफुनले गरेर कतिहरू यहाँ बिगार गरेको चाहिँ, सामानहरू कता कता उडाएर के के गरेको छ हेर्नु त यहाँ। आहा। हँ? केटीहरू त नभनौँ दिदीहरू है साथीहरू, दिदीहरू चाहिँ यहाँ भिडियो गर्नु फोटो पनि खिच्दै हुनुहुँदो रहेछ।
हर्बल हिल रहेछ नि त यसको नाम।
साथीहरू यो ठाउँमा त म पहिला पनि आएको थिएँ,
हर्बल हिल, तर यस्तो यस्तो थिएन हौ। यहाँ बस्ने ठाउँ
तर यहाँ होइन आएको थिएँ, भिडियो गर्दिनँ थियो होला हो, गर्थेँ भिडियो, तर यो ठाउँमा आएको बेलामा चाहिँ मैले भिडियो गरेको थिइनँ क्या, अर्कै कामले आएको थिएँ।
गर्थ्यो।
त्यतिखेर अलिक हतार पनि थियो, त्यही भनेर भिडियो चाहिँ गरिनँ।
टोइलेटै रहेन
साथीहरू हेर्नु है त, अब यहाँनिर एउटा दुईवटा फोटो खिच्नु पऱ्यो नि होइन साथीहरू।
बुहारी गयो। यहाँ खिच न,
दिदीहरू सिङ्गल सिङ्गल भयो भनेदेखिको एक एकको ग्रुपिङ पनि खिचौँ होला।
ग्रुपिङ खिचौँ भनेर बोलाएको त।
यहाँ खिच नि, यहाँ म खिचिदिन्छु सबैको।
अन्त नि
उयो ग्रुपिङबाट खिच्छु कि, खिच त फोटो।
साथीहरू अहिले चाहिँ यस्तो रात परिसकेको छ है, हेर्नु न यहाँनिर बत्ती सबै ठाउँ झिलिमिली बत्ती बलिसक्यो। यहाँ यही चौरीमा साथीहरू बस्नुहुन्थ्यो, पानी नपरेको भए त। भुइँमा चाहिँ पानी पानी छ क्या, पानी पानी भएर चाहिँ हामी उभिएर उभिएर फोटोसोटो खिच्यौँ। अहिलेसम्म फोटो खिच्यौँ, यसो एक दुईवटा टिकटक बनायौँ अनि भिडियो बनायौँ, युट्युबमा लगाउने टिकटकमा लगाउने भिडियोहरू बनाएर साथीहरू उहाँ दिदीहरू अझै भिडियो बनाउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। म चाहिँ उतै त्यहीँनिर एउटा भिडियो बनाउँदै थिएँ, दिदीहरू चाहिँ यहाँनिर छ। साथीहरू अहिले चाहिँ कति भइसक्यो थाहा छ? अहिले 7:30 8 बज्न आँटिसक्यो। अब चाहिँ हामी एकछिनमा घरतिर फर्किन्छौँ होला साथीहरू। मेरो भिडियो हेर्दै गर्नुहोला के कस्तो लाग्छ साथीहरू। अघि चाहिँ मैले परबाट गरेको थिएँ नि भिडियो है यो। यहाँनिर हेर्नु न, यहाँनिर हेर्नु समुद्रहरू यस्तो छ, कस्तो मजाको छ, कस्तो दामी। राति भए पनि कस्तो दामी देखेको छ हेर्नु न। त्यहाँ हेर्नु न फोटो फुटीको, ए फुटीको भन्दा साथीहरू फोटो खिच्नेको यहाँ पोज दिँदैछ, दिनुपर्छ है दिनुपर्छ पोज चाहिँ यसरी नै। कमला दिदीको फोटो सबैको राम्रै खिचिदियो अरे, कमला दिदीको फोटो किन नखिचिदिएको?
तिम्रो स्ट्यान्ड म नाप्छु भयो।
मेरो स्ट्यान्ड उहाँ निनीसँग, निनी स्ट्यान्ड दिनु त। ओ अनिसा दिदीलाई अरे।
छोरा त्यहाँ उकिँदाखेरि अहिले
यहाँ त टोइलेट पो छैन रहेछ त, यहाँ त छैन हौ, उता भित्र होला हौ टोइलेट जानुपर्छ।
दे देंगे दिल अपने तुझको कोही सोना रे। साथीहरू अनिसा दिदीले यो गीतमा बनाउँदै हुनुहुन्छ क्या भिडियो। ओ मेरी सोना रे सोना रे सोना रे दे देंगे दिल तुझको सोना रे भने गीत साथीहरू। स्वर चाहिँ बोरा च्यातेको जस्तो आएको होला। यो मैले अलिकति तपाईँहरूलाई जुम गरेर देखाएको हो क्या यहाँ।
उता दिदीको गीत सुनेर चाहिँ म गीत गाउँदैछु साथीहरू। लु कमला दिदीको फोटो चाहिँ एकदम राम्रो है, राम्रो। लु आमा लु भिडियोमा पनि आउनुभयो है। लु जा हो यस्तो हुनुपर्छ नि त फोटो खिच्नु त।
आयो पनि
धित मरिन्जेल भिडियो गर्नु, धित मरिन्जेल फोटो खिच्नु है। यो अनुषा दिदीले झन् साह्रो आज फुल छुट्टी भएको बेलामा सबैजनाको खिचौँ कि खिचौँ भनेर, घुमौँ कि घुमौँ भनेर।
बनाइदिनु त म यो।
साथीहरू हामीहरू चाहिँ अब घर फर्केको, ऊ अगाडि अगाडि हतार भएको छ सबैजनालाई होइन, अगाडि अगाडि ग्रुपै हिँड्दैछ। अहिले बेलुकाको 8 बजिसकेको छ साथीहरू। यो एमटिआर कताबाट जाने कहाँबाट छिर्ने भनेर चाहिँ पुरा क्या खोज्दै खोज्दै हिँड्दैछौँ हामी। अनि ऊ यताबाट जाने रहेछ भनेर यिनले देखाएर यतैबाट जाँदैछौँ। अघि हामी उता माथि पुलबाट झरेको नि त, अनि पुलबाट झरेर चाहिँ हामी फेरि अर्कै बाटो यता अरू अरू बाटो खोज्दै खोज्दै आएको, यहाँनिर रहेछ। अब चाहिँ हामी एमटिआरभित्र छिर्दैछौँ, जाँदैछौँ साथीहरू। रात पनि परिसक्यो नि त, भन्छ नि 12 बजीसम्म घुम्ने डुल्ने हो भन्नुहुन्छ होइन, तर घर फर्किने बेलामा त सबैलाई हतारै हुन्छ नि त। ल त साथीहरू, आज छुट्टीमा यस्तै भयो हाम्रो घुमघाम, के कस्तो भयो खासै त्यस्तो त छैन कन्टेन्ट त है, र पनि यसो घुमेको डुलेको सबैजना एकैचोटि छुट्टी हुँदाखेरि भनेर चाहिँ एउटा सानो भिडियो बनाएको छु मैले साथीहरू। भिडियो हेरेर माया गरिदिनु होला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। कताबाट हौ है, यस्तो हुन्छ दिमाग साथीहरू, एकतिर टिक बजाएर होइन अर्कोतिरबाट छिर्नु खोज्दै रहेछु। त्यतिका मार्छ होला हौ मलाई, मार्छ होला साथीहरू। आएदेखिको टोइलेट खोजेको नि होइन मैले, तर टोइलेट उता कहीँ भेटेको थिइनँ, यहाँ एमटिआरभित्र बल्ल भेट्यौँ। अब सबैजना टोइलेट हाकिँदैछ, सिधै टोइलेट जाने, टोइलेटमा गएर सर्ट टोइलेट गर्ने, अनि मात्रै हामी घरतिर लाग्ने साथीहरू। सबैजना त हेर्नु न, कमला दिदी झन् साह्रो कुदेको। आयो कमला दिदी झन् साह्रो कुद्दै पो हुनुहुन्छ त। ल हेर्नु साथीहरू, सबैजना टोइलेटभित्र छिरिसक्यो, अब म मात्रै छिर्दैछु। आयो साथीहरू, टोइलेट नजाने हामी कोही छैन।
गाडीमा आउनु
आयो लाइन लागेर टोइलेट तर हुँदैन, खाली रहेछ नि यतिखेर, राति भयो बेलुका भएर होला खाली रहेछ साथीहरू। त्यही भएर आउनु बित्तिकै सबैजना एक एकवटा पायौँ। खै अरूहरू निस्केको छैन।
अघि दुई खाली भयो।
आयो को साथीहरू गु दुई पाती गर्दैछ निलले भनेको। आयो हँसाउँछ हौ।
नाम भन्यो कि क्या हो?
साथीहरू टोइलेटभित्र पनि भिडियो बनाउनु छोडिँदैन। कताबाट को को कताबाट जाने तपाईँ? ए तपाईँहरू दुईजना एबाट हो? तपाईँ पनि एबाटै? ए ल ल ल, बाई बाई दिदीहरू। कमला दिदी त कस्तो हो, चाक फर्काएर हिँड्नुभएको, बाई पनि नगरिकन। आयो साथीहरू, उता तिनजना उता लाग्नुभयो, हामी तिनजना यता लाग्यौँ।
उनीहरू एबाट जान्छ।
दिदीहरू एबाट जानुहुने अरे, दिदीहरूको नजिक पर्छ एबाट, हाम्रो चाहिँ सीबाट नजिक पर्छ, हामी चाहिँ सीबाट जाँदैछौँ। यहाँनिर यहाँ भाउजू जाँदैछौँ सीबाट। ल त साथीहरू, मेरो भिडियो आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। सबै घुमी डुली वरी घर पनि फर्किसकेको छौँ। अब घर पसेको त के देखाइराख्ने होइन साथीहरू, यहाँ ट्याग गरेर अनि चाहिँ निस्किन्छु। ल नि अब लास्ट बाई बाई।
दिदी कमलीको खाना
तपाईँले त आज त लग्यो अघि दिएको welcome पनि गर्नुभएको छैन नि। अब बाई बाई।
बाई बाई सबैजनालाई लाइक सब्सक्राइब कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला।
लु भाउजू पनि बाई बाई।
बाई बाई, बिदा गरेको।
बाई बाई। ल त साथीहरू, निनी र भाउजूको बाई बाई हेरिहाल्नु भयो होला होइन, मेरो पनि बाई बाई हेर्नु होला। ल त बाई बाई साथीहरू।